टाइब्रेकरमा रूपन्देहीका रजिन धिमालको प्रहार बाहिरिएको थियो भने विजय धिमालको प्रहार गोलकिपर दिनेश थापा मगरले बचाउ गरेका थिए। मनाङका विमल बस्नेत, कमल श्रेष्ठ, निराजन मल्ल र दोणा थापाको प्रहार गोलमा परिणत भएको थियो भने रूपन्देहीका निरज बस्नेतले मात्र गोल गर्न सफल भएका थिए। खेलमा अग्रता रूपन्देहीले लिएको थियो। उसका विदेशी खेलाडी अवाले पहिलो हाफको 6 मिनेटमा गोल गरेका थिए। रजिन धिमालको कडा प्रहार मनाङका गोलकिपर दिनेश थापा मगरको हातबाट रिबाउन्स भएको थियो। सो बललाई सदुपयोग गर्दै अवालेले गोल गरेका थिए। 79औं मिनेटमा मनाङका दोणा थापाले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। डिबक्स नजिकै रूपन्देहीका सौरभ मगरको हातमा बलले छोएपछि मनाङले फ्री किक पाएको थियो। खेलको दोस्रो हाफमा मनाङले रूपन्देहीलाई दबावमा राखेको थियो। खेलमा म्यान अफ the match मनाङका दोणा थापा घोषित भए। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा सोमबारदेखि सेमिफाइनलका खेलहरू हुँदैछ। पहिलो सेमिफाइनलमा रम्पम झापा 11 र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने आयोजक समितिका अध्यक्ष रमेश लावतीले जानकारी दिए।